नमस्ते सबैजनालाई। मङ्सिर 3 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 4.98 अङ्कले घटेको छ। 0.19%ले मार्केट आज घटेको छ। 2561.8मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 77वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 170वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 9। टप गेनरमा MABEL, DHEL, Sagar, Hamstar, Bengal देखिन्छ। टप लुजरमा CRBL, PHCL देखिन्छ। टप टर्नओभरमा वरुण, साहस, राधी, UNHPL, SPDL देखिन्छ। टप भोल्युममा वरुण, साहस, SPDL, UNHPL, Radhi देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त आज? होटेल पोजिटिभ छ, म्यानुफ्याक्चर पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, ट्रेडिङ पोजिटिभ छ, अरू सबै नेगेटिभ। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिस कुराकानी गर्नुपर्दा मार्केट साइडवेज छ है। यो एरियामा मार्केट साइडवेज छ भन्दा फरक नपर्ला है। यसमा भोल्युम पनि के छ त भन्दा भोल्युम लो भोल्युम। यो एरियामा स्मार्ट मनीले बल्क क्वान्टिटीमै कित्ता किन्न खोज्यो भने पाइरहेछ त, लो भोल्युम छ। यो एरियामा सेलरहरू छैन है, सेलरहरू छैन, बायरहरूमा कन्फिडेन्स छैन। आज मार्केट के भयो त? नेगेटिभ भयो। आजको क्यान्डल इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ। करेक्सन भयो भने चाहिँ 2510सम्म आउन सक्ने चान्सेस चाहिँ देखिरहेछ, किनभने फेयर भ्यालु ग्याप छ, मिटिगेटेड गरिसकेको छैन। त्यो एरियासम्म 2510सम्म आउन सक्ने चान्सेस देखिरहेछ। त्यो एरियामा आउँदै गर्दाखेरि घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू पार्सली बाई गर्दा त्यति धेरै फरक पर्छ जस्तो देखिँदैन। यो एरियामा राजनीतिक अन्यलता, दुर्गा प्रसाईको मङ्सिर 7 गते आन्दोलनको हल्ला छ, त्यो आन्दोलनहरू के हुन्छ कसो हुन्छ भनेर लगानीकर्तामा कन्फिडेन्स नआएको भन्दा खासै फरक नपर्ला है। यो एरियामा मार्केट एकुमुलेसन भइरहेछ स्लोली। यो एरियामा मार्केट घटिसकेपछि एकुमुलेसन भएको थियो 2-4 महिना, अनि त्यसपछि बढेको थियो। यो एरियामा पनि त एकुमुलेसन त पुग्नु पर्यो। स्मार्ट मनीले एकुमुलेसन गर्दाखेरि जहिले पनि ब्याड न्युजमा साइलेन्टली एकुमुलेसन गर्छ र डिस्ट्रिब्युसन गर्दाखेरि गुड न्युजमा लाउडली डिस्ट्रिब्युसन गर्छ। यो एरियामा हामीले के गर्नु पर्यो त? वारेन बफेटलाई सम्झिने अनि वारेन बफेटले भनेको कुरालाई सम्झिने अनि त्यो तरिकाले इन्भेस्टमेन्ट गर्दा बेटर हुन्छ। स्विङ ट्रेड भन्दा पनि अहिले बाई गरेर मिनिमम 3देखि 6 महिना होल्ड गर्छु भन्ने हिसाबले बाई गर्नुभयो भने चाहिँ हजुरहरूलाई धेरै राम्रो प्रफिट दिन सक्ने चान्सेस देखिन्छ है। अब मार्केटमा विकलीमै इम्ब्यालेन्स छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस पनि छ भन्नु होला। त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस अलिकति कम छ, किनभने अब विकलीमै इम्ब्यालेन्स 2278देखि 2442को लो छ है। त्यो एरियामा मार्केटमा इम्ब्यालेन्स चाहिँ छ विकलीमा। त्यो एरियामा मार्केट किन आउँदैन त भन्दा त्यो एरियामा आइपिओहरू नथपिया भए चाहिँ मार्केट अहिले 2278 आइसक्थ्यो। आइपिओ धेरै आइपिओहरू थपिसकेका हुनाले अब चाहिँ हाम्रो 2442 बिलो जान सक्ने चान्सेस एकदमै लो छ र मार्केट घट्दै गर्दाखेरि पार्सली बाई गर्ने मान्छेले नै, यो एरियामा बाई गर्ने मान्छेले घट्दै गर्दा जित्छन् है। 3000 भन्दा माथि बेच्नेले जित्छ र त्यो यो एरियामा बाई गर्नेले जित्छ। त्यसमा पनि सेक्टर र स्टक सेलेक्सन चाहिँ हुनु पर्यो। टुप्पोमा पुगेको स्टकहरू बाई गर्नुभएको छ भने मार्केट बढ्दै गर्दाखेरि लिक्विडिटी पाउँछ स्मार्ट मनीले, त्यो चाहिँ डिस्ट्रिब्युसन हुनसक्छ। डिमान्ड जोनमा भएको एकुमुलेसन भएको स्टकहरू बाई गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ बढ्न सक्ने चान्सेस हुन्छ। सेक्टर र स्टक सेलेक्सन चाहिँ राम्रो हुनु पर्यो है। नेप्सेलाई सानो टाइम फ्रेममा के छ त? यो प्याटर्न बनाएको थियो राइजिङ वेज, त्यसलाई ब्रेकडाउन गर्यो, यसको हाइट बराबर करेक्सन हुन्छ, निस्किनु होला। 2620 बिलो क्लोज भयो निस्किनु होला भनेका थियौँ। अहिले त्यति धेरै पोजिटिभ चाहिँ छैन है। यो एरियामा साइडवेजै जान्छ कि जस्तो सिनारी देखिएछ। करेक्सन भयो भने चाहिँ एउटा फेयर भ्यालु ग्याप हाम्रो मिटिगेटेड गर्न आउन सक्ने चान्सेस छ 2510, त्यो एरियासम्म आएर जान सक्ने सिनारी एउटा भयो। त्योभन्दा पनि बिलो नै गइदियो भने चाहिँ हाम्रो 2469 भन्दा बिलो जाने, डाउन साइड लिक्विडिटी लिने, सेल साइड लिक्विडिटी लिने अनि जाने हो कि जस्तो सिनारी अर्को भयो है। यो एरियामा साइडवेजको सिनारी अलिकति बढी देखिरहेको छु म। साइडवेज नेप्से साइडवेज र सेक्टर र स्टक चाहिँ चलिरहेछ भने त्यो हामीले ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्छौँ है। जस्तै स्टकहरू कुन चलिरहेछ त हामीले ग्रुपमा बाई गराएको जस्तै SGHC राम्रो प्रफिट छ। हामीले SGHCलाई बाई गराएको कहिले हो? हामीले बाई गराएको लगभग 300देखि 315को आसपासमा बाई गर्नु होला भनेको थियौँ सायद है। 315को आसपासमा नै होला यो फेयर भ्यालु ग्याप। यो एरियामा सेल साइड लिक्विडिटी लिइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि हामीले बाई गर्नु होला भनेको थियौँ। यो एरियामा बाई गर्नु भएको छ भने हजुरसँग राम्रो प्रफिट छ। हाम्रो TP2 को आसपासमा पुगिसकेको छ है। यो एरियामा बाई गर्नेलाई कति पर्सेन्ट प्रफिट दियो त? यो एरिया फेयर भ्यालु ग्यापमै 15मै बाई गर्नुभएको थियो भने आजसम्म हामीलाई 29%को प्रोफिट दिएको छ, 25%को प्रोफिट पनि यो एरियामा बुक पनि गर्न सक्नुहुन्छ। प्राइस रिजेक्सन गरिरहेछ भनेको थिएँ, अब बुक गर्नु भएको छैन भने पनि हजुरसँग अहिले राम्रो प्रोफिट छ, भोल्युम आएको छ। यो एरियामा सिस्टम स्ट्राटेजीले सेल दियो भने निस्किनु होला, नभए पनि सेल गर्नु पर्दैन। स्मुथ एमए भनेर लगाइदिनु आरएसआई, त्यसले सेल दियो भने सेल गर्नुहोस्, अथवा आरएसआई भने डाइभर्जेन्स देखिन्छ भने सेल गर्नुहोस्, नभए भने टिपी 3 3सम्म जान सक्ने चान्सेस पनि हुन्छ है, किनभने भोल्युम आइरहेछ। रिटेलरहरूले बाई गर्दाखेरि बुलिस मारुबुजु क्यान्डल बनिदिन्छ, तर भोल्युम चाहिँ आउँदैन। जब भोल्युम आउँछ एभरेज भोल्युमभन्दा माथिको भोल्युम, त्यो चाहिँ स्मार्ट मनीको भोल्युम, यसमा चाहिँ स्मार्ट मनी लागिरहेको छ। करेक्सनको चान्सेस पनि छ, किनभने ग्याप बनाएको छ, ग्यापलाई फुलफिल गरेर जान सक्ने चान्सेस पनि हुन्छ। तर यो एरियामा प्रोफिट बुक गर्नुलाई चाहिँ हामीले नेगेटिभ भन्न मिल्दैन है। यो एरियामा हामीलाई 30%को प्रोफिट, 29-30%को प्रोफिट भइसकेपछि यो एरियामा बुक गर्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो। बुक गर्नु भएको छैन भने चाहिँ यो एरियामा स्ट्राटेजीले सिस्टमले सेल दियो भने सेल गर्नु होला, डाइरेक्ट सेल गर्नु पर्दैन है। वान क्यान्डल स्ट्राटेजी 1 एचमा लगाउँदा पनि हुन्छ, सुपर 10ले सेल दियो भने सेल गर्दा पनि हुन्छ है। सानो टाइम फ्रेममा नेप्सेको कुराकानी भइहाल्यो। अब नेप्सेमा त्यस्तो धेरै सिनारियो चेन्जेस केही पनि देखिरहेको छैन मैले। यो एरियामा अब साइडवेजै जान्छ कि जस्तो देखिरहेको छु। साइडवेज बस्ने, तल मार्केट घट्न पनि मानिरहेको छैन, बढ्नलाई कन्फिडेन्स आएको छैन है। यो एरियामा एकुमुलेसन स्टार्ट भइसकेको जस्तो देखिन्छ। अब सानो टाइम फ्रेममा के छ त भन्दा सानो टाइम फ्रेममा पनि यो एरिया लगभग 2530को आसपासमा आउने अथवा डाउन साइड लिक्विडिटी लिने फेयर भ्यालु ग्याप 2510सम्म आउने, त्यसपछि जाने हो कि जस्तो सिनारियो पनि देखिन्छ, अथवा यो एरियामा साइडवेज बसेर माथिको र्याली माथितिर जाने हो कि जस्तो सिनारियो देखिन्छ। घट्न मानिरहेको छैन, मिनिङ लो भोल्युम छ, यो एरियामा बेच्न खोजिरहेको छैन। अब बढ्नको लागि चाहिँ कन्फिडेन्स आइसकेको छैन, बल्क क्वान्टिटीमै किताहरू किनेर किन्न चाहिँ अहिले स्मार्ट मनीले खोजिरहेको जस्तो देखिएन है। अब हामीले यस्तो बेलामा कस्तो स्ट्राटेजी बनाउने त भन्दाखेरि ट्रेड अपर्च्युनिटी बन्यो भने चाहिँ स्टकहरू हेर्न सकिन्छ। हामीले बाई गरेको एउटा जस्तै यही भइहाल्यो, एउटा एसजिएचसी, एउटा वरुण पनि थियो। वरुणमा पनि हाम्रो प्रोफिट खातामा आउँदासम्म अब प्रोफिट होला अथवा लस होला। यो एरियामा आज चाहिँ नेगेटिभ क्यान्डल बनाएको रहेछ, प्राइस रिजेक्सन भएको देखिन्छ, भोल्युम पनि हाई भोल्युम आएको छ। अब यो खातामा आएको छ भने चाहिँ प्रोफिट बुक गर्नु ठिकै हो, खातामा आएको छैन भने चाहिँ वेटै गर्दा पनि भयो, अथवा खातामा आउँदासम्म हजुरसँग प्रोफिट हुन्छ भने निस्किन सक्नुहुन्छ। बाई जोन हाम्रो कुन थियो त? लगभग 320-30 कतिको बाई जोन थियो, 20-25तिरको 25 325को आसपासमा बाई थियो होला। त्यो एरियामा बाई गर्नुभएकोलाई अहिले पनि प्रोफिट छ, खातामा आउँदासम्म प्रोफिट हुन्छ भने त्यो एरियामा बुक पनि गर्न सक्नुहुन्छ है। यो एरियामा सिस्टम आरएसआई स्मुथ एमएलए सेल दियो भने सेल गर्नु होला, अथवा यही क्यान्डलको लो बिलो क्लोज भयो भने 341 बिलो क्लोज भयो भने निस्किन सक्नुहुन्छ है। अहिले धेरै राम्रो धेरै धेरै र्याली आउने टाइपको देखिँदैन। यो एरियामा सेक्टर स्टकमा सेटअप देखियो भने हेर्न मिल्छ, 10-20 रुपियाँ 50-60 रुपियाँ कमाउन मिल्छ। त्योभन्दा धेरै नै कमाउँछु भन्यो भने चाहिँ मार्केट डाउन ट्रेन्ड अथवा साइडवेज छ, सेक्टरहरू डाउन ट्रेन्ड अथवा साइडवेज छ, यस्तोमा हामीले धेरैभन्दा पनि 10-15% प्रोफिट आउँछ भने त्यो नै ठुलो कुरा मानेर हेर्न सक्नुहुन्छ है। अब बाईको लागि कस्तो स्टक हेर्ने त? डिमान्ड जोनमा भएको स्टकहरू हेर्ने, डिमान्ड जोनमा भएको स्मार्ट मनीहरू फसेको स्टकहरू हेर्ने। जस्तो यो एरियामा स्मार्ट मनीहरू फसिरहेछ, ल एलबिबिएलमा स्मार्ट मनी फसिरहेछ, निस्किन पाएको छैन, लो भोल्युम छ। एउटा बाई जोनमा आउँदाखेरि 430देखि 440को आसपासमा आउँछ भने एलबिबिएललाई वाच गर्न सक्नुहुन्छ। यो एरियामा के गरेको छ त? क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ, त्यो चाहिँ पोजिटिभ कुरा हो। यसलाई बाई गर्न सक्नुहुन्छ 475देखि 480 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 500देखि 520सम्मको टार्गेट राखेर एलबिबिएललाई वाच गर्न सक्नुहुन्छ। जस्तै केएसबिबिएल त्यस्तो त्यस्तो स्टकहरू, ज्योति विकास ब्याङ्क त्यस्तो त्यस्तो हेर्न सक्नुहुन्छ। डिमान्ड जोनमा भएको कन्सोलिडेसन गरेको एकुमुलेसन टाइपको प्याटर्न बनाएको स्टकहरू हेर्नु होला। अब हाइड्रोबाट पनि हेर्न सक्नुहुन्छ। अहिले सेक्टर वाइज कुराकानी गर्नु पर्दाखेरि हाइड्रो, डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ। नन लाइफमा चाहिँ स्विङ ट्रेडको लागि मात्रै सेटअप बन्यो भने हेर्ने, पोजिसनल ट्रेडको लागि चाहिँ हेर्न मिल्दैन है, अलिकति सिनारियो नेगेटिभ देखिन्छ। सेक्टर वाइज चेन्ज भयो भने चाहिँ म हजुरलाई अपडेट गराउने नै छु। अब कुन सेक्टर सबैभन्दा पहिला जाला, नेप्से साइडवेज हुँदा पनि कुन सेक्टर जाला भन्ने कुरा थाहा पाउने तरिकाहरू मैले सिकाएको छु हजुरहरूलाई। कसरी हेर्ने त भन्दा नेप्सेमै जाउँ। नेप्से यो एरियामा साइडवेज जस्तै बसिरहेछ भने है, नेप्से एरियामा साइडवेज जस्तै बसिरहेछ, सेक्टर चाहिँ माथि माथि लागिरहेछ, स्टक चाहिँ अझै माथि लागिरहेछ भने त्यही स्टक नै मार्केट लिडर स्टक हो। कन्सोलिडेसन एकुमुलेसन चाहिँ हुनु पर्यो, 6 महिना 1 वर्ष लङ कन्सोलिडेसन गरिरहेछ, सेक्टर चाहिँ नेप्से चाहिँ साइडवेज छ, सेक्टर चाहिँ माथितिर लागिरहेछ, स्टक अझै माथि लागिरहेको छ भने त्यही नै मार्केट लिडर स्टकहरू हुन्छ। हेर्न सक्नुहुन्छ मिड क्याप हाई क्याप भन्दा पनि लो क्याप मिड क्याप चाहिँ मार्केट लिडर स्टकहरू हुन्छ। त्यस्तो स्टकहरू हजुरहरूको पोर्टफोलियोमा हुन्छ, तर हजुरहरूले के हुन्छ त प्रोफिट भयो भने चाहिँ 5-10%मा निस्किहाल्ने, लस भयो भने चाहिँ 20% 30% लस हुँदा पनि ननिस्किने। त्यो स्ट्राटेजीले चाहिँ हजुरहरूको के हुन्छ त मार्केट लिडर स्टकहरू भए पनि छिटो निस्किनुहुन्छ, हजुरहरू त्यो पुरै र्याली खान सक्नुहुन्न। जस्तै सिएसडिसी पनि थियो होला हजुरहरूसँग, अब के गर्नुभयो त 2200 2300 2400 3000सम्म होल्ड गर्नुभयो त गर्नु भएन। एनएफएस पनि थियो होला हजुरसँग, 300-400 400-500मा किन्नुभयो, 600-400मा बेचिदिनु भयो, 2600सम्म होल्ड गर्नुभयो त गर्नु भएन। त्यही भएर मार्केट लिडर स्टकहरू डिमान्ड जोनमा लङ कन्सोलिडेसन 1-2 वर्ष लगाएर एकुमुलेसन भएको छ भने चाहिँ त्यस्तो स्टकलाई बढ्न थाल्यो भने चाहिँ स्ट्रेन्थहरू आउँछ, मोमेन्टमहरू आइरहेको हुन्छ। बढिरहेको स्टकलाई बेच्नुभन्दा पनि बढ्नै खोजिरहेको छैन, झन् झन् घटिरहेको छ भने त्यस्तो स्टक बेचिदिने, बढ्न लागेको स्टकहरू चाहिँ मोमेन्टम आइसक्यो भनेर त्यसलाई होल्डै गर्दा पनि खासै धेरै फरक पर्दैन है। सिस्टम स्ट्राटेजीले सेल दियो भने चाहिँ गर्नु पर्यो, नभए भने चाहिँ मोमेन्टम आइसकेको स्टकहरूलाई हामीले के गर्नु त बेच्नु पर्दैन। जस्तै हामी काठमाडौँदेखि कतै जाँदैछौँ भने हामी बसपार बाहिरबाट बस चढिसक्यौँ अनि बाटैमा झऱ्यौँ भने चाहिँ हामी त गन्तव्यमा पुग्न सक्दैनौँ नि त। त्यही भएर र्याली आइसकेछ, कुदिरहेछ स्टक भने चाहिँ त्यसमा चाहिँ बसिराख्नु पऱ्यो कि बस्नु पऱ्यो र यो गन्तव्यमा पुगिसकेपछि सेफ ल्यान्डिङ पनि गर्नु पऱ्यो है। त्यो तरिकाले गर्नु होला। नेप्सेको कुराकानी यति नै भयो। अब सेक्टर वाइज खासै चेन्ज केही पनि छैन। सेक्टर वाइज चेन्ज भयो भने म अपडेट गराउने नै छु। स्टकहरू पार्टिकुलर स्टकहरू हेरेर हेरेर अलिअलि ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल मैले एसजिएचसी देखाएँ, अर्को वरुण पनि देखाएँ, त्यस्तै प्याटर्नहरू बनिरहेको, डाउन साइड लिक्विडिटी ल्याएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ र फेरि ग्यापहरूमा आएको छ भने इन्ट्रीको लागि हेर्न पनि सक्नुहुन्छ। र आजलाई यति नै भने हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्नुहोला। हाम्रो क्लास अब हुँदैछ, छिटै हुँदैछ, एक हप्ता पछि अथवा 8-9 दिनपछि हाम्रो क्लास हुँदैछ। Basic to advance smart money कन्सेप्टको क्लासहरू हुन्छ। बेसिकमा हामीले प्राइस एक्सन, क्यान्डलहरू, सपोर्ट रेसिस्टेन्ट, ट्रेन्ड लाइनहरू अनि इन्डिकेटरहरू, इन्डिकेटर बेस्ड ट्रेडिङ स्ट्राटेजीहरू, डाउन ट्रेन्डमा पनि इन्डिकेटर मात्रै लगाएर 150% गेन दिएको एउटा स्टक छ। त्यो स्ट्राटेजीहरू हामीले डाउन ट्रेन्डमा 3200 मार्केट हुँदाखेरि डाउन ट्रेन्डमा पनि हामीलाई 150% गेन दिएको स्ट्राटेजीहरू छ। त्यो स्ट्राटेजीहरू हामीले तपाईँहरूलाई सिकाउँछौँ। हामीले यो technical analysis basic to advance smart money concept सिकिसकेपछि हामीले नेप्से साइडवेज होस् अथवा डाउन ट्रेन्डमा होस् त्यस्तो बेलामा पनि हामीले प्रोफिटेबल ट्रेड कसरी गर्ने भनेर त्यसको बारेमा जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। बेसिक कुरा भइहाल्यो, एडभान्स कुरा भइहाल्यो र technical analysis smart money concept चाहिँ हाम्रो मेन गोल हो। किन स्मार्ट मनी कन्सेप्ट नै सिक्न त भन्दाखेरि मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनलहरूले हो। ठुलो पैसाले कुन एरियामा इन्ट्री गरेको छ अथवा गर्ला, कुन एरियामा एक्जिट गरेको छ अथवा गर्ला, त्यो कुरा हामीले सजिलै स्टक सेक्टरमा पत्ता लगाउन सक्छौँ। स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि यो लिक्विडिटीको आधारमा थाहा पाउँछौँ अथवा अर्डर ब्लकहरूको आधारमा थाहा पाउँछौँ अथवा फेयर भ्यालु ग्यापहरूको आधारमा थाहा पाउँछौँ अथवा क्यारेक्टर चेन्ज गरेको छ कि छैन, क्यारेक्टर चेन्ज गरेको हुनु पर्यो र स्मार्ट मनीहरूको इन्स्टिट्युसनलहरूको डिमान्ड जोनमा आएको हुनु पर्यो। त्यो एरियामा तिनीहरू इन्ट्री गऱ्यो भने हामी सँगै इन्ट्री गर्ने, तिनीहरू एक्जिट गऱ्यो भने हामी सँगै एक्जिट गरिदिने गऱ्यो भने चाहिँ हामी के हुन्छ त स्मार्ट मनीले जसरी कारोबार गर्न सकिन्छ। हामीले रिटेलर जसरी कारोबार गऱ्यो भने चाहिँ हामी पक्कै डुबिन्छ, लस खाइन्छ। स्मार्ट मनीले बेच्ने भनेको कसलाई हो त? रिटेलरलाई हो। स्मार्ट मनीले स्मार्ट मनीलाई बेच्न त सक्दैन। र यसमा किन्ने भनेको कोसँग हो त? सस्तो रेटमा रिटेलरसँग नै किन्ने र महँगो रेटमा रिटेलरलाई नै बेच्ने, तिनीहरूको त्यो बिजनेस हो। हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि स्मार्ट मनी जुन एरियामा इन्ट्री गर्छ त्यो एरियामा हामी सँगै इन्ट्री गर्ने, स्मार्ट मनीहरू जुन एरियामा एक्जिट गर्छ त्यो एरियामा हामी सँगै एक्जिट गरिदिने। हामीले के गर्ने त स्मार्ट मनीले जसरी कारोबार गर्न सकिन्छ त्यो तरिकाले त्यो कन्सेप्टहरू हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। क्लास चाहिँ 8 बजीदेखि 9 बजीसम्म हुन्छ। रेकर्डेड भिडियोहरू, छुटेको रेकर्डेड भिडियोहरू पाउनुहुन्छ र बोनसको रूपमा चाहिँ हजुरले के पाउनुहुन्छ त बाई सेल रिकमेन्डेसन 6 महिनाको लागि फ्री। यहाँ चाहिँ 1 वर्ष लेखिरहेको रहेछ, 6 महिना गराएको छौँ अहिले चाहिँ हामीले 1 वर्ष अथवा 6 महिना बाई सेल रिकमेन्डेसन चार्टहरू 1 वर्ष फ्रीमा पाउनुहुन्छ 6 महिनाको लागि। हामीले स्ट्रक्चर म्यापिङहरू सिकाउँछौँ, एसएमसी स्ट्रक्चर म्यापिङहरू, मार्केट क्यारेक्टरहरू, order block, order flow, fair value gap, point of इन्ट्रेस्टहरू, entry को कुराकानीहरू, इन्ट्री एक्जिटको कुराकानी, लाइभ क्युएनए हुन्छ, इएमए पुलब्याक स्ट्राटेजीहरू हुन्छ, Long positional, short positional trade स्ट्राटेजीहरू हुन्छ, लिक्विडिटी रिटेलरलाई ट्र्याप कहाँ गरेको छ, कस्तो कन्डिसनमा ट्र्याप गर्छ भन्ने कुराहरू सिकाउँछौँ, EMA 950 use सिकाउँछौँ, स्ट्राटेजी बेस्ड एसएमसीहरू सिकाउँछौँ, साइकोलोजी अफ रिटेल इन्स्टिट्युसनल साइकोलोजीहरू, मार्केट साइकोलोजीहरू, इन्स्टिट्युसनल रिटेल अपरेटर मार्केट साइकोलोजीहरू सिकाउँछौँ, data and floor sheet analysis सिकाउँछौँ। र हामीले यसबाट के त हजुरहरूलाई 2 महिनाको कोर्समा 0 लेभलदेखि हिरो लेभलसम्म बनाएर अनि हामी के गर्छौँ त हजुरहरूलाई सक्सेसफुल ट्रेड बन्नलाई हामीले धेरै कुराहरू सिकाउँछौँ है त। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्ट र लाइक चाहिँ गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त, सब्सक्राइब चाहिँ गरिदिनु होला। आजलाई यति नै भने, thank you.